लम्कीचुवा नगरपालिका 1 थपालपुर डी लाइनकी मृगौला पीडित सावित्रा ढोलीलाई शहीद स्मृति माध्यमिक विद्यालय पूर्व लम्की परिवारले आर्थिक सहयोग हस्तान्तरण गरेको छ। विद्यालयमा अध्ययनरत विद्यार्थी तथा शिक्षक कर्मचारीहरूले व्यक्तिगत रूपमा सङ्कलन गरेको रु 7040 रुपियाँ रकम आज एक कार्यक्रमका बीच पीडितका परिवारलाई प्रदान गरिएको हो। सावित्रा ढोली शहीद स्मृति माध्यमिक विद्यालयका पूर्व लम्कीकी अभिभावक समेत रहेको हुनाले विद्यालयले सामाजिक उत्तरदायित्व अन्तर्गत मानवीय सहयोग गरेको विद्यालयका प्रधानाध्यापक पूर्णप्रसाद जैसीले जानकारी दिनुभएको छ। आर्थिक अभावका कारण आवश्यक खर्च जुटाउन कठिनाई परिरहेको अवस्थामा विद्यालय परिवारबाट प्राप्त यो रकम केही राहत हुनेछ भन्ने विश्वास परिवारले व्यक्त गरेको छ। हाल ढोलीको मृगौला प्रत्यारोपण आवश्यक रहेको भए पनि उपचारका लागि लाग्ने ठूलो खर्च जुटाउन नसकेको मृगौला पीडितका श्रीमान नयन सिंह ढोलीले बताउनु भएको छ। उपचार निरन्तर चलिरहेको छ, तर प्रत्यारोपणका लागि ठूलो रकम आवश्यक भएकाले ठूलो समस्या परेको छ। उहाँले दुःख व्यक्त गर्दै विद्यालय परिवारलाई सहयोगका लागि आभार समेत व्यक्त गर्नुभएको छ। सहयोग रकम हस्तान्तरण कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश प्रसाद ढकाल, शिक्षक अभिभावक सङ्घका अध्यक्ष पवित्रा विश्वकर्मा, विद्यालयका प्रधानाध्यापक पूर्णप्रसाद जैसी एवं शिक्षक शिक्षिकाहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा बोल्ने वक्ताले विद्यालय समुदाय सधैँ सामाजिक उत्तरदायित्वप्रति संवेदनशील रहने र यस्ता मानवीय कार्यहरू भविष्यमा पनि निरन्तर जारी रहने उल्लेख गरेका थिए। उक्त रकम सावित्रा ढोलीका श्रीमान नयन सिंह ढोलीलाई औपचारिक रूपमा हस्तान्तरण गरिएको थियो। पीडित परिवारले अझै पनि ठूलो उपचार लगायत आवश्यक रहेको हुँदा सबै सामाजिक सङ्घ संस्था, स्थानीय समुदाय तथा मनकारी व्यक्तिहरूलाई सहयोगका लागि अपिल समेत गरेको छ।